नमस्कार, म बालकृष्ण शर्मा, कोर इस्युमा तपाईलाई स्वागत छ। नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी बीचमा लगभग पार्टी एकताको विषयहरू टुङ्गिएका छन्। लामो रस्साकसी र छलफलपछि दुवै दल अब एक ठाउँमा आउने भएका छन्। तर अर्कोतर्फ बाबुराम भट्टराईले नेतृत्व गरेको पार्टी पनि के सामेल हुन लागेको हो भन्ने प्रश्न पनि उब्जिएको छ। किनकि पार्टी बैठकमै बाबुराम भट्टराई नेतृत्वको पार्टीबाट उपाध्यक्ष मानुषी भट्टराई आएर बैठकमै सम्बोधन गरिसकेपछि यो पनि चर्चा चलिरहेको छ। अर्कोतर्फ यी दुवै पार्टी मिले भने छैटौं दल बन्ने सम्भावना बलियो देखिन्छ। अझ मधेस केन्द्रित दलमा त पहिलो दल बन्ने देखिन्छ। यो रस्साकसी पार्टी एकताको आवश्यकता किन पर्यो र यति लामो समय किन लाग्यो र अब पार्टी एकता घोषणा कहिले हुन्छ त? हामी यिनै विषयमा बहस गर्नेछौँ। हामीसँग हुनुहुन्छ नागरिक उन्मुक्ति पार्टीका वरिष्ठ उपाध्यक्ष तथा प्रवक्ता दामोदर पण्डित। सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार बालकृष्णजी, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
आराम हुनुहुन्छ?
ठिक छु एकदम।
अब पार्टी तपाईँहरू एकताका लागि नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीका बीचमा एकता गर्नका लागि तपाईँहरूको केन्द्रीय समिति बैठक पनि बस्यो।
बस।
त्यो केन्द्रीय समिति बैठकले के गर्यो?
नागरिक उन्मुक्ति पार्टीको यही 8 गते र 9 गते 2 दिन मध्य बानेश्वरमा हामीले बैठक गऱ्यौँ। केन्द्रीय समितिका सम्पूर्ण पदाधिकारी र केन्द्रीय सदस्य साथीहरू लगभग लगभग नजिक 200 को नजिक नजिक हाम्रो उपस्थिति रह्यो र एजेन्डामै हामीले विषय नै पार्टी एकीकरण सम्बन्धमा छलफल, अन्य विविध विषय, पार्टीलाई कसरी सुदृढीकरण गरेर लैजाने भन्ने दुईटा विषय नै एजेन्डामा राखेका थियौँ र साथीहरूको उपस्थिति भयो। 8 गतेको दिन हामीले उद्घाटन सत्र सुरु गऱ्यौँ र उद्घाटन सत्रमा साथीहरूले बोल्ने, आफ्ना आफ्ना प्रतिक्रियाहरू दिने समयहरू भयो। 8 गतेको 3 बजेसम्म हाम्रा साथीहरूले बोल्नुभयो, आफ्ना विचारहरू राख्नुभयो। इच्छुक सबै साथीहरूमा खुल्ला थियो र त्यहाँ कसैबाट पनि कतैबाट पनि असहमतिको एउटा सामान्य छेक सन्देश छन्दको कुरा आउँछ नि, त्यस्तोसम्म पनि उच्चारण भएन,
पार्टी एकता नगरौँ भन्ने विषय आएन।
कतै पनि आएन। सबैले बरु यो एकता सफल होस्, शुभकामना छ, नबिग्रोस् अब यो, यस्तो खालको शुभ भावना सिवाय अरू केही भएन। र 3 बजेपछि हामीले बन्द सत्र सुरु गऱ्यौँ त्यसै दिनमा। त्यो बन्द सत्रमा पनि फेरि बाँकी भएका साथीहरूले फेरि आफ्ना विचारहरू राख्नुभयो र सबैको चिन्ता चाहिँ विषयहरू थिए। अब एकता हुने कुरामा सुनिश्चितता छ, तर यो यो कुराहरू हुनुपर्छ, अब यस्ता कुराहरू राख्नु भएको थियो र ती कुराहरूमा नेतृत्वले, पक्षले विश्वस्त तुल्याउनु भयो र उहाँहरू सबै सन्तुष्ट हुनुभएको छ र त्यही सन्देश बोकेर आफ्ना जिल्लाहरूमा गइसक्नु भएको छ, केही जाँदै हुनुहुन्छ अझै पनि। र यसलाई मैले राम्रो सबल पक्ष मान्छु। जनमत पार्टीका अध्यक्ष सीके राउतजी नागरिक उन्मुक्ति पार्टीको त्यो केन्द्रीय समितिको बैठकलाई, कार्य समितिको बैठकलाई सम्बोधन गर्न मध्य बानेश्वर पुग्नुभयो र उहाँले विचार राख्नु भएको छ, जो सबै बाहिर सार्वजनिक पनि भइसकेको छ। त्यसबारे मैले केही राख्न आवश्यक छ जस्तो लाग्दैन। तर मलाई पहिले पनि के थाहा थियो भने नागरिक उन्मुक्ति पार्टीका जन्मदाता संरक्षक रेशमलाल चौधरी जेलमा हुँदा उहाँ 2-3 पटक जानुभएको, जेलभित्र भेट्नु भएको र एकीकरणका विषयमा मर्ज गरौँ न त भन्ने विषयमा
त्यति बेला नै।
त्यति बेला नै एउटा त्यसलाई अब यस्तो शब्द प्रयोग गर्दा राम्रो हुन्छ भन्ने लाग्छ, एउटा भ्रूण एउटा तयार त्यो बेलादेखि नै थियो दुवै नेताको बिचमा, हामीले केही गर्नुपर्छ। त्यसैले त्यो अवस्थाको कुरालाई लिएर अनि त्यो नागरिक उन्मुक्ति पार्टीको केन्द्रीय कार्य समितिलाई सम्बोधन गर्ने क्रममा हिजो गल्ती भयो, समयमै गरिदिएको भएदेखि आज सदनदेखि यो सडकसम्मको अवस्था बिल्कुल फरक हुन्थ्यो, भिन्न हुन्थ्यो। त्यसैले म यो गल्तीलाई स्वीकार गर्छु भन्नुभयो। खुसी लाग्यो कि एकदम धेरै खुसी लाग्यो। अब नगरौँला गल्ती। एउटा प्रष्ट व्यक्तिको रूपमा निस्वार्थ, कुनै पनि खालको एउटा सत्ता लिप्सा हुन्छ नि नेतामा, त्यो लिप्सा नभएको व्यक्तिको रूपमा पायो। हाम्रो त्यहाँका सबै साथीहरूको एउटा गइसकेपछि उहाँ गइसकेको प्रतिक्रिया त्यस्तो खालको थियो। र उहाँसित सँगै तपाईँले अहिले भर्खरै सम्बोधन गर्दा पनि भन्नुभयो, डाक्टर बाबुराम भट्टराईको छोरी मानुष्यमी भट्टराई उहाँको साथमै आउनुभएको थियो।
तर उहाँको के हो त? उहाँहरू पनि आउनुहुन्छ तपाईँ कहाँ?
अब यसलाई थोरै अनौपचारिक रूपमा आउनु किन भयो? पहिलो कुरा त कुनै पनि खालको एउटा भावना, सद्भाव है, यसप्रतिको थोरै आकर्षण, लगाव नभइकन त कोही आउँदैन पात्र त है
किनकि एउटा पार्टीको केन्द्रीय समिति बैठकमा।
बैठकमा। त्यही भएर हामी सहजै ढङ्गले, मैले शब्द भनेर भन्नुभन्दा पनि सहजै ढङ्गले बुझ्ने विषय छ, उहाँहरू आउनुहुन्छ। म फेरि अर्को पक्षको कुरा के जबरजस्त ढङ्गले राख्छु भने हिजोको माओवादी कालदेखि भनौँ न, बाबुरामजी यो आदिवासी धरतीपुत्रप्रति उहाँको धारणा प्रष्ट छ, क्लियर छ कि। अनि तपाईँ सबैले देखेको र थाहा पाएको कुरा के हो भने रेशमलाल चौधरी नागरिक उन्मुक्ति पार्टीको संरक्षकजी वीर अस्पतालमा हुँदाखेरि खुट्टामा नेलसहित जब बाबुरामजीले देख्नु भएको छ र त्यो नेल खुलाएको उहाँले हो, खोलिदिएको उहाँले हो। त्यही भएर सम्पूर्ण त्यो देख्दाखेरि त्यो आदिवासी धरतीपुत्र पनि त्यो बाबुरामप्रतिको हेर्ने दृष्टिकोण त फरक छ, फरक छ। त्यही भएर मैले यति भन्न सक्छु, राम्रो छ, उहाँ लगायत धेरै आउनुहुन्छ, यति भन्छु म अहिलेलाई।
तर अब तपाईँहरूले कार्यगत एकता भनेर गरेको त लामो समय भयो, कार्य एकतामा जानुभएको, तर अब पार्टी एकताको अहिले तत्कालको अवस्थामा पार्टी एकताको खाँचो चाहिँ किन पर्यो भन्ने हो?
हजुर, अब यो पार्टी एकताको खाँचोको लागि हामीले के महसुस गऱ्यौँ भने पहिले त यो भ्रूण तयार थियो जन्मदै, हामी पनि नयाँ, जनमत पार्टी पनि नयाँ, उद्देश्य एउटै, लक्ष्य एउटै, मुद्दा एउटै, पहिचानको मुद्दा। अनि सीमान्तकृत वर्ग जो राज्यबाट अपहेलित छ हैन, अन्यायमा परेको छ, चाहे आदिवासी होस्, चाहे धरतीपुत्र होस्, चाहे मुस्लिम लगायत, चाहे दलितको जाति होस्, उहाँहरूप्रतिको दुवै पार्टीको बुझाइ एउटै छ। एउटा कुरा त्यो हो, त्यसले पनि प्रेरित गरिरह्यो। हिजोदेखि उहाँ दुईजनाको बिचमा, दुईटा नेतृत्वको बिचमा सहकार्य गरेर जाने हो कि मर्दै गरेर जाने हो कि, अब 79को स्थानीय निर्वाचनमा सँगै लड्दाखेरिको अवस्था धेरै फरक आउँथ्यो, सङ्घ र प्रदेशको त्यसले पनि नयाँ रिजल्ट दिन्थ्यो, यो अनुभूति दुवैलाई भइसकेको थियो। अब अहिले आएर निर्वाचन आयोगले जो 3-4वटा थ्रेसहोल्डको कुराहरू बाहिर लिएर आएको छ, 3%को, त्यसपछि गएर 7 प्रदेशमध्ये 3 प्रदेशमा अनिवार्य रूपमा सङ्घमा जितेको हुनुपर्ने, तिनवटै उसमा जितेको हुनुपर्ने, यावत पक्षका, अब यसलाई व्याख्या धेरै नगरौँ, सबैलाई थाहा छ, त्यसले पनि थोरै अब मर्ज गर्नुपर्छ हैन।
3%को अनिवार्य रूपमा।
735 स्थानीय तहमध्ये 700मा सङ्गठन हुनुपर्ने, 80%मा उम्मेदवारी उठाएको हुनुपर्ने। अब यसले गर्दाखेरि दुवैलाई, दुवै दललाई जाउँ, सद्भाव त हिजैदेखि थियो, अब किन नगर्ने? एउटा लामो, अब यसलाई मैले थोरै यो शब्दभन्दा केही लाग्दैन, अनर्थ हुन्न, दुवै धेरै पटक लामो समयसम्म आन्तरिक गृह कार्यमा बस्नु भएको छ, बस्नुभयो र हामीले केन्द्रीय समितिको बैठक बोलायौँ।
र केन्द्रीय समितिले गर्नुपर्ने काम गरिसकेको छ है।
म्यान्डेट दियो, एउटा कार्यदल पनि बन्यो, कार्यदलको संयोजक गङ्गाराम चौधरीलाई बनायो, अनि अब छलफल अगाडि बढ्यो।
हजुर, हामीले दुईटा कार्यदल बनाएका छौँ, एउटा दुईटा समिति बनेको छ। अहिले तपाईँले भने जस्तै एउटा चाहिँ कार्यदल बनेको छ। कार्यदलमा सङ्घको माननीय गङ्गाराम डगौरा चौधरीजी संयोजक हुनुभएको छ। उहाँ फेरि तिनैजनाको कमिटी छ। तिनैजना कस्तो पात्र हुनुहुन्छ भन्दाखेरि नागरिक उन्मुक्ति पार्टीको जन्म मतलब दर स्थापना कालदेखि नै संस्थापक केन्द्रीय सदस्य हो। एकजना गङ्गारामजी संयोजक हुनुहुन्छ, एकजना रामलाल डङ्गोरा थारू जो टिकापुर 72 सालको घटना घटेको त्यही नगरपालिकाको मेयर हुनुहुन्छ, अहिले स्थानीय सत्ता चलाएर बस्नु भएको छ, र सुनिता चौधरी भन्ने हुनुहुन्छ जो पार्टीको उपाध्यक्ष हो र संस्थापक सदस्य हो। तिनजनाको एउटा कार्यदल बनेको छ। अर्को हामीले गठन गरेका छौँ त्यही अस्तिको 8-9 गतेको बैठकमा विधान प्रतिस्थापन समिति भनेर बनेको छ र त्यो विधान प्रतिस्थापन समितिको संयोजक म स्वयं आफै छु र अरू दुईजना कानुन विद्यार्थी अधिवक्ता, एउटा सरोज बुढाथोकी हुनुहुन्छ र एकजना गीता चौधरी, दुवै अधिवक्ता हो उहाँहरू। र म यसलाई कसरी तपाईँलाई फेरि प्रश्न गर्ने नबनाऊ भने दुवै कार्य समितिलाई, विधान प्रतिस्थापन समिति र कार्य समिति, त्यो दुवैलाई केन्द्रीय समितिको बडीले, होल बडीले एकमतले सर्वसम्मतले काम गर्ने अनुमति दिएको छ र आजबाट हामी आफ्नो काममा समिति, दुवै समिति काममा लाग्नु भएको छ। गराइ के छ भन्नुहुन्छ भने त्यो कार्य समितिले वैशाखको 3 गते फेरि केन्द्रीय समितिको बैठक नागरिक उन्मुक्ति पार्टीको टिकापुरमा फेरि बैठक बस्दैछ र दुवै कार्यदलले तयार पारेको मस्यौदा फेरि केन्द्रीय समितिमा पेश गर्ने अनुमति दिएको छ र त्यो केन्द्रीय समितिले ती दुवै कार्यदलले पेश गरेका मस्यौदालाई फेरि अनुमोदन गर्छ, पास गर्छ, सर्वसम्मतले पास गर्ने अवस्था हुन्छ त्यहाँ।
दुवै समितिले तयार पारेको प्रतिवेदन वैशाख 3 गते टिकापुरमा पेश हुन्छ।
हजुर, प्रतिवेदन पेश हुन्छ। हजुर,
त्यहाँबाट कहिले पार्टी एकताको घोषणा गर्ने भन्ने निचोड निस्किन्छ।
त्यसपछि अब के छ भने त्यो अनुमोदन भइसकेपछि अब हेर्नुहोस् है, बल्ल बल्ल दुवै दलका कार्य समितिका साथीहरू बस्नुहुन्छ। उहाँहरूले त पहिले नै बनाइसक्नु भएको थियो कार्यदल
कार्यदल बनाउनु भएको छ अब्दुल खानको संयोजकत्वमा।
संयोजकत्वमा। हजुर, उहाँ पनि सङ्घीय सांसद पनि हुनुहुन्छ, उहाँ उपाध्यक्ष पनि हो फेरि जनमत पार्टीको।
हो,
अनि उहाँहरू बस्नुहुन्छ, के सल्लाह गर्नुपर्छ फेरि दुवै समितिमा म्यान्डेट दुवैलाई केन्द्रीय समितिले दिन्छ, आपसमा सल्लाह गर्नुहुन्छ। जस्तो त्यहाँ सल्लाहको विषयहरू छन्, महत्त्वपूर्ण पनि छन् नि त है। पार्टीको नाम के राख्ने, चुनाव चिन्ह के बनाउने, नेतृत्व कसले लिने, नेतृत्व कसरी कसरी लिने, फेरि कुन कुन पदहरू क्रिएट गर्ने, के बनाउने, समायोजन त गर्नु पर्यो नि।
नेतृत्व कसले लिने?
जस्तो हाम्रो सङ्गठन नागरिक उन्मुक्ति पार्टीको हाम्रो वडादेखि होइन, वडा कमिटी छ, अनि नगर समिति छ, जिल्ला कमिटी छ, प्रदेश कमिटी छ, केन्द्रीय कमिटी छ है। उहाँहरूको फेरि कस्तो छ होइन, अब तिनलाई समायोजन गर्ने आधारहरू के हो होइन। हाम्रा सदस्यहरूको चाहिँ नि एउटा क्रियाशील छ, एउटा साधारण छ, यस्तो खालको उहाँहरूको सबै चिज मिल्नुपर्छ नि त। सबै चिज मिलिसकेपछि अनि स्थानीय तहदेखि वडा हुँदै होइन, पालिका हुँदै, जिल्ला कमिटी हुँदै, प्रदेश कमिटी हुँदै, हाम्रा सबै प्रदेशमा प्रदेश कमिटीहरू गठन छन् है, जिल्ला कमिटीहरू छन्। त्यसपछि त्यो दुवै समितिले फाइनल गर्छ। ल अब योमा सहमति भयो भनिसकेपछि फेरि तपाईँहरू सबै पत्रकार साथीहरूलाई बोलाएर हामी एकताको घोषणा गर्छौँ। यही हो कुरा।
तर सबैभन्दा चुरो कुरो भनेको हरेक पार्टी मिल्न खोजे मिल्न खोजे भन्छन्, तर लास्टमा नेतृत्वमा भागबण्डामा कुरा मिल्दैन।
हजुर
त्यो त समस्या छ नि। फेरि सबैभन्दा चुरो कुरो त त्यही हो, नेतृत्व कसले लिने, नेतृत्व कसलाई दिने भन्ने हो नि।
हजुर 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 हजुर।
त्यसमा बिग्रिन त बिग्रिँदैन नि फेरि।
हामी चाहिँ त्यसमा समस्या आउला भन्ने हामीलाई चाहिँ लाग्दैन। म किन लाग्दैन भन्नेमा फेरि एउटा तथ्यगत कुराहरू गरौँ है त। म पहिलो कुरा त सीके राउतजी स्वार्थरहित निस्वार्थ मान्छेको व्यक्तिको रूपमा अनि एक खालको राजनीतिप्रति जसरी जनमानसमा एक खालको घृणा छ नि नेताप्रति होइन, त्यो वितृष्णा उत्पन्न हुने खालको नेताभित्र पर्नुहुन्न, हाम्रो विश्वास भनौँ न। अनि हाम्रो रेशमजी फेरि सब चिज त्याग्न तयार हुनुहुन्छ। त्यही भएर नेतृत्वमा समस्या आउँछ भन्ने लाग्दैन, एउटा कारण यो। अर्को कारण के हो त भने फेरि सिकेजीको पार्टी राष्ट्रिय पार्टी हो, नागरिक उन्मुक्ति पार्टी क्षेत्रीय पार्टी हो, होइन। अनि हामीलाई केही कुरा उहाँहरूका स्वीकार गर्न त उहाँको जनमतले पनि त हामीलाई सघाएको छ त, मद्दत गरेको छ। हामी मत त आयो 2,78,000 मत आयो, तर राष्ट्रिय पार्टी त हामी भएन, उहाँ त राष्ट्रिय पार्टी हुनुभएको छ। अनि त्यही भएर नेतृत्वमा समस्या आउँछ भन्ने चाहिँ
त्यो छलफलमा नेतृत्व सर्वसम्मत रूपमा, यसको मतलब सीके राउतलाई नेतृत्व दिन नागरिक उन्मुक्ति पार्टी तयार छ।
लाग्दैन। त्यो छल तयार हुन्छ, चयन हुन्छ। अब यस्तो पनि अहिले नभनौँ, यस्तो पनि अहिले नभनिहालौँ। अब म फेरि के चाहिँ अलि भन्न मिडियामा अलि रुचाउँदैन भन्नुहुन्छ भने त्यो जो दुवै कार्यदलहरू जब बस्छन् नि, उहाँहरूको नेतृत्वप्रति निर्णय गर्ने अधिकारप्रति हस्तक्षेप नगरौँ, अहिले नै केही नभनौँ। जस्तो बसाइमा त सिकेजी र हाम्रो नागरिक उन्मुक्ति पार्टीका जन्मदाता संरक्षक त बसिसक्नु भएको छ त, धेरै कुरामा त उहाँको सहमति भइसकेका छन्।
अब
तर केमा सहमति भयो भनेर तपाईँले सोध्नुभयो भने म त भन्दैन त फेरि, तर मलाई पनि थाहा छैन, म त सोधै कुरा हो नि फेरि यो, किनभने यो बाटोतिर अलि नजाउँ, किनभने सबैलाई अधिकार आफ्नो कार्य पाउनुपर्छ, काम गर्न पनि पाउनुपर्छ, निर्णय गर्न पनि पाउनुपर्छ, काम गर्न बाँकी छ।
दुईटा समितिले काम गर्न बाँकी छ।
किनभने सबै चिजहरू अगाडि नै टुङ्गाइदिएपछि त्यो बनाउनुको के अर्थ छ? त्यो कारणले मजाले कुर्नु पर्यो नि।
वैशाख 3 सम्म त कुर्नु पर्यो।
वैशाख 3 मा त हामीले आफ्ना हाम्रो पार्टीको केन्द्रीय समितिमा अनुमोदन गर्ने भयौँ, त्यसलाई लगेर अझ बैठक बस्नु त बाँकी नै छ नि, दुवै पक्षको बैठक बस्नु त बाँकी छ, त्यसपछि टुङ्गिन्छ।
त्यसपछि बाँकी नै छ।
त्यही भएर म सबै तपाईँसँग मैले निवेदन के गर्छु भने हामी कुनै दुविधा, कुनै शङ्का पार्टी एकीकरणमा, कुनै लोभ, कुनै लालच है, हामी एकदम हुन्छ नि मलाई यो नभएपछि हुन्न, यो होइन है। हामी के हो भन्दाखेरि आदिवासीलाई, धरतीपुत्रलाई, म त अब थारू बहुल क्षेत्रमा बसेँ, मैले यति भन्नुपर्ने हुन्छ, मेरो जन्म थलो चाहिँ प्युठान, कर्मथलो चाहिँ मैले कैलालीको टिकापुरलाई बनाएँ। बचपनदेखि नै थारू बहुल बस्तीमा त्यहाँका संस्कार, त्यहाँका संस्कृति, त्यहाँका परम्परा, थारूहरूका है उनीहरूमाथि भएका शोषण दमन सबै चिज नजिकबाट देख्दै आएको। 72 साल भाद्र 7 गतेको जो घटना घट्यो टिकापुरमा, त्यो घटना घटेको ठाउँबाट मेरो घर असाध्य नजिक, अनि छतबाट मैले सबै देख्ने, कैयौँ पटक त म त्यो स्थलबाटै ओहोर दोहोर पनि गरिरहेँ है। त्यो कारणले हामी तिनीहरूलाई अधिकार सम्पन्न बनाउने उद्देश्य लक्ष्यसहित यो पार्टी जन्मिएको कारणले अरू स्वार्थ छैन, अधिकार सम्पन्न बनाउने भन्दा अर्को स्वार्थ छैन।
अब स्वार्थ तपाईँहरूको कहाँ रह्यो भने अहिले मधेस केन्द्रित पार्टीहरू, तराई मधेस केन्द्रित पार्टीहरू जो फुटिरहेका छन्, अलिकति बहुमत भएका, अलिकति बढी सिट भएका, 12-13 सिट भएका पार्टी पनि फुटेर 5मा 7मा झरिसके।
हजुर,
तर तपाईँहरूको एकता भयो भने त तराई मधेसको पहिलो पार्टी बनिन्छ संसदको,
एकदमै छैटौँ नम्बरको हुँदैछौँ त, यो चाहिँ अहिले
बार्गेनिङ पोइन्ट पनि बढ्छ।
बढ्छ। हजुर, छ।
त्यो पनि होला नि त।
अब यहाँनिर के चाहिँ फेरि छ, तपाईँले लग्न खोजेको एउटा दिशानिर्देश मैले कहाँनिर देख्छु भने, जसरी राज्य सत्तासँग तपाईँहरूको बार्गेनिङ पोइन्ट बढ्छ भने त्यस्तै बार्गेनिङ पोइन्ट फेरि तपाईँको पार्टीभित्र पनि त बढ्ला भन्ने मतलब दृष्टान्त पाएँ मैले। त्यो चाहिँ सहज ढङ्गले समाधान हुन्छ, स्वाभाविक ढङ्गले। हामीले एक अर्कालाई नजिकबाट चिनेका छौँ, चिन्छौँ, अझै चिन्छौँ नि त, तर आँच नआउने गरेर हामी यो अहिलेसम्म तपाईँले यो पनि प्रश्न गर्न सक्नुहुन्छ, अहिले पनि मर्द भएका पार्टीहरूले निरन्तरता पाएको एउटा उदाहरण दे मलाई भन्नुभयो भने म त्यो उदाहरण दिन नसकुला, किनभने जुटेका छन्, टुटेका छन्, जुटेका छन्, टुटेका छन्, म तपाईँ भोलि फुटे।
आज जुटे भोलि फुटे।
तर म चाहिँ के आत्मविश्वास लाग्छ मलाई भन्नुहुन्छ भने हामी एउटा नमुना दिन्छौँ, एउटा नमुना जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी जुटिसकेपछि नफुट्ने, नफुटेको र अरूलाई एक खालको दृष्टान्त दिने, ल है यस्तै हुनुपर्छ हाम्रो मतलब एकता पनि नागरिकको र जनमतको जस्तै हुनुपर्छ भन्ने कुरा भोलिको सन्ततिलाई हामी त्यो दिन चाहन्छौँ, दिन्छौँ। किनभने नेतृत्वमा जब स्वार्थ रहन्न, स्वार्थले हो नि बिगार्ने त, त्यो स्वार्थ रहित नेतृत्व भयो भने पार्टीमा आँचै आउँदैन।
तपाईँहरूमध्ये प्रश्न उठ्यो नि त बिचमा त, रेशम र रञ्जिताको बिचमा पनि अब फाटे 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 पार्टी नै फुट्ने भए भन्ने खालका हल्ला पनि आए नि।
हजुर आए। अब यसलाई मैले
तर अहिले त्यो समाधान भइसक्यो त्यसो भए।
समाधान भयो आरामसँग सहज ढङ्गले। म तपाईँलाई के भन्छु भने यो हामी कहाँ एउटा भनाइ लोकोक्ति छ क्या, दुईजनाको झगडा परालको आगो, झर्र बोल्यो सक्यो।
झगडा परालको आगो।
हिजो केही समय बोल्यो होला है, त्यसको असर चाहिँ कहीँ न कहीँ बाछिटाहरू कहीँ न कहीँ पऱ्यो होला। तर अहिले त
सरकारमा परे, पार्टीमा परे, अनि कार्यकर्तामा परे।
परे, कार्यकर्तामा परे। अनि हामी भएका लुम्बिनी प्रदेशको देखि सत्तामा अथवा सुपको सत्तामा त्यसमा पनि केही बाछिटाहरू देखा परे। अब म त तपाईँलाई एउटा शब्द यो पनि भन्छु, यो कतै कतैका बाछिटाले पनि हामीलाई मिल्न बाध्य बनायो क्या। यो शब्द चाहिँ मैले राखेँ, यो ठिक छ, यो
किनकि बाछिटाहरूबाट
बच्न पनि छ फेरि।
बचेर सतर्कता अपनाउनु भयो।
अपनायो, यही हो एकदम। मैले अझ तपाईँलाई म भन्न पर्दाखेरि स्थानीय तहदेखि साथीहरूसँग मैले यो बिचमा जसरी मिडियामा आइरह्यो, अनि तपाईँलाई मैले सायद एउटा कुरा गर्वका साथ भन्नुपर्छ भन्ने लाग्छ। यो पार्टी दर्ता भएर जन्मिसकेपछि, स्थानीय तहमा आइसकेपछि म संस्थापक केन्द्रीय सदस्य भएको नाताले मेचीदेखि कालीसम्म केही साथीहरू जो दगुर्नुभयो त्यसभित्र म पनि पर्छु अभियानमा।
अभियानमा।
त्यति पनि निर्देशन त रेशमजीकै हो, जेलभित्रैबाटै मलाई निर्देशन दिनुहुन्थ्यो। म एउटा इमान्दार उहाँको फलोवर हो। मेरो आफ्नो प्लान चाहिँ मसँग केही थिएन, प्लान उहीले दिनुहुन्थ्यो। मेरो नजिकको यो यस्तो खालको सुमधुर सम्बन्ध किन पनि भयो भन्नुहुन्छ भने रेशमजीलाई मैले हाई स्कुलसम्म पढाएँ। म आफू माइग्रेट भएर आएको, मेरो दिमागमा पनि के थियो भने के गर्न सकिन्छ त थारू जातिलाई। अनि स्कुलमा क्लासरुममा जाँदाखेरि यो धरतीपुत्रभित्रको अलिकति चलाक, अलिकति फरवार्ड, टाइफाई गर्ने को विद्यार्थी छ, त्यो टिचरले त्यो आँखाले हेर्छ नि त।
नजर लगाइरहेको हुन्छ नि, यो भविष्यमा के बन्छ, के गर्छ यसले।
ला मैले त्यो हजुर त्यो नजर लगाइराख्दाखेरि रेशम यस्तो पात्र थियो हेर्नुहोस्, त्यो हाई स्कुलमा एउटा धरतीपुत्रको थारूको छोरा हो होइन। कस्तो कुरा राख्छु म तपाईँलाई भने कुनै पनि साहित्यिक, कुनै पनि सांस्कृतिक, कुनै पनि बौद्धिक जो विद्यालयहरूले अतिरिक्त क्रियाकलापहरू आयोजना गरेका हुन्छ नि, कुनै छोड्दैन थियो। जेमा पनि जाने, मञ्चमा बोल्ने, टाइँ टुइँ, अब ड्रमहरू बजाउनेदेखि लिएर पिटी परेडहरू खेलाउनेदेखि लिएर सब चिज गर्ने। अनि नजिकै मैले पनि थोरै धोएँ पखालेँ, यस्तो गर यस्तो नगर, यसरी जाऊ उसरी जाऊ। यो कारणले पनि 72 सालको घटनापछि अब उनीमाथि जब दोष आयो, निर्दोष मान्छेमाथि दोष आइसकेपछि के हुन्छ, मैले नजन्माए पनि त मैले आफ्नै पढाएको बच्चा है, मैले यसको लागि के गर्नुपर्छ, यो कारणले म उनीसँग जोडिएँ। त्यही भएर रेशम जेलभित्रबाट मलाई निर्देशन दिनुहुन्थ्यो। म आज्ञाकारी अनुचरको रूपमा कञ्चनपुरदेखि, कञ्चनपुरको मलाई कलकत्ता अझै पनि त्यो स्थानको नाम याद छ, झापासम्म म कुदेँ। अध्यक्ष कसलाई बनाउने उहीले भन्नुहुन्थ्यो। एउटा मात्रै अध्यक्ष जेलभित्रबाट पार्टी जन्मिँदाखेरि कैलाली जिल्लाको अध्यक्ष दिएर मलाई पठाउनु भएको हो फिल्डमा। त्यसपछिका अध्यक्ष रञ्जितासित सँगै साथ दिएको मैले चाहिँ उहाँहरूलाई सँगै। रेशमलाल चौधरी नागरिक उन्मुक्ति पार्टीको एउटा शब्द म राख्छु, ट्रेडमार्क हो। मेरो कारणले होइन पार्टीको यो शक्ति बनेको, रेशमको कारणले हो। रञ्जिता अध्यक्ष हुनुहुन्थ्यो तर पनि अध्यक्ष त हुनुभयो, तर ट्रेडमार्क बेचेको हामीले कसलाई हो? रेशमलाई हो है। त्यही भएर हामीले
किनकि न्याय, रेशमलाई न्याय दिउँ भन्ने तपाईँहरूको नारै थियो।
न्याय दियौँ। त्यही थियो। हामीले के मात्रै भन्थ्यौँ भने, के मात्रै भन्थ्यौँ, ढक्क्यामा भोट हाल्नुहोस्, ढक्क्यामा भोट हाल्नुहोस्, रेशम लगायतका राजबन्दी रिहा गर्छौँ, रिहा गर्छौँ, प्रतिबद्धता जाहेर गर्छौँ, के के भन्छ नि हाम्रो लोकल भाषामा, कसम खान्थ्यौँ, तपाईँले ढक्क्यामा हाल्नुहोस् त मात्रै। यो पनि गर्वका साथ मैले यो बागमती टेलिभिजनको माध्यमबाट के भन्न पाएँ भने, दिनुभयो के दिनुभयो, स्थानीय तहमा हामीले 4वटा पालिका जित्यौँ, 99 जना जनप्रतिनिधिहरू स्थापित गऱ्यौँ, सङ्घ र प्रदेशमा 16 जना सांसदहरू तयार भए। जन्मिने बित्तिकै भने त्यो त जनताले अनुमोदन गरेको न हो, विश्वास गर्यो। र तपाईँलाई फेरि गर्वका साथ मैले यो बागमती टेलिभिजनबाट फेरि भन्छु, त्यही शक्तिले राज्य सत्तालाई रेशमलाई रिहा गर्न बाध्य बनायो। लाइन लागे त जेलभित्र लाइन लागेनन्।
त्यहाँबाट भेट्न गए।
रामचन्द्र पौडेलदेखि राष्ट्रपतिको उम्मेदवार हुने बेलामा है, प्रचण्डदेखि बाबुरामदेखि सबै जानुभयो त। त्यो शक्ति त आखिरी नागरिक उन्मुक्ति पार्टीले तयार गर्यो, त्यो जनमत तयार गर्यो। राज्यका एजेन्सीहरूले सूचना पनि प्रवाह गरे होलान्, ल है अब रिहा नगरिकन
सुख पाउनेवाला।
सुख पाउनेवाला छैनौ, जति सक्छौ छिटो गर, तिम्रो कल्याण यसैमा छ भन्ने होलान्। यो त हामीले अनुमान गर्ने कुरा छुट्नु भएको छ। हामीले आफ्नो बाचा पनि पुरा गऱ्यौँ भनेका छौँ।
अब तपाईँले कति वर्ष अध्यापन गर्नुभयो?
म 2035 सालदेखि म 2070 सालसम्म
35 वर्ष,
मैले शिक्षण पेसामा रहेर काम गरेँ। स्कुल चाहिँ म थोरै अलिकति बदलेँ। रेशमजी जुन स्कुलमा पढ्नुभयो त्यो स्कुल चाहिँ अहिले चाहिँ वीरेन्द्र विद्या मन्दिर नामले छ। त्यहाँ मैले 22 वर्ष पढाएँ, 22 वर्ष, 35 सालदेखि 58 सालसम्म।
22 वर्ष।
त्यहाँ एकजना बाबुरामजीलाई पढाउने थोमस बर्गिस, जो गोर्खाको लुइटेल स्कुलबाट खड्गबहादुर सिंहले उहाँलाई टिकापुरमा लिएर आउनुभएको थियो, उहाँकै अन्डरमा रहेर मैले काम गरेको। त्यही भएर रेशम बाबुले पनि तैँ पढ्नुभयो। म यति चाहिँ सायद राख्दा अन्यथा हुन्न होला, म एसएलसी पास गरेको एउटा ऱ्याङ्गलर केटा त्यो स्कुलमा प्रवेश गरेको हुँ 35 सालमा। मैले तैँबाट आइए पास गरेँ, मैले तैँबाट बिए पास गरेँ। अनि म पनि आफ्नो योग्यताहरू पनि बढाउँदै गएँ, अनि विद्यार्थीहरूको क्लास पनि बढ्दै गएँ के।
त्यहीँ पढाउँदै।
अनि रेशमलाई 4 कक्षाबाट मैले 10 कक्षासम्म पढाउने अवसर जरुरी त्यो मान्छेलाई। अनि अर्को कुरा मैले के प्रसङ्ग जोड्छु भन्नुहुन्छ भने, म भाषाको शिक्षक हो, टिचर। रेशम साहित्यमा पारखी हो, सङ्गीतमा गीत गाउने बजाउने सबै चिजमा पोख्त एकदम आइरहेको हुन्छन्।
गीतहरू पनि आइरहेछन्।
अनि उहाँले मलाई सुरुमा एउटा एसएलसी पास गरेर काठमाडौँ गइसकेपछि एउटा पाण्डुलिपि दिनुभयो मलाई। उहाँले धर्म बुवा भन्नुहुन्छ, बुवा यो हेरिदिनु। अनि यसो हेरेँ, एक ठो विरहीन कथा नामको एउटा कविता सङ्ग्रह थियो। त्यो कविता सङ्ग्रहभित्र थारू भाषामा लेखिएको कविता थियो। त्यहाँभित्र 12वटा शीर्षकहरू छन्। त्यहाँभित्र थारू जातिमाथि, थारू महिलामाथि, त्यो बेलामा त कमलरी, कमैया, बुक्रेनी, भैँसावार, के के वारहरू थिए कि त्यहाँ एक खालका दास प्रथाका अवशेषहरू र तिनीहरूमाथि हुने गरेका शोषण दमनसँग सम्बन्धित विषयहरूभित्र सङ्ग्रहित छ त्यो एक ठो बिरहीन कथा भन्ने। त्यसलाई मैले हेरेँ, थोरै थपघट गरेँ। उनकी अपेक्षा यो खालले मेरो अपेक्षा मेरो बाबुले यो खोजेको छ भन्ने लाग्यो मलाई, अनि मैले केही राखेँ अनि दिएँ, उनले त्यसलाई प्रकाशन गरे। संजोग कस्तो जुट्यो भन्नुहुन्छ भने म डिग्री पढ्ने बेला मैले फेरि त्यही एक ठो बिरहीन कथा जस्तो उसको पाण्डुलिपि मैले सच्याएको थिएँ, त्यसैमा मैले थेसिस गरिदिएँ कि। अहिले पनि तपाईँ त्रिभुवन विश्वविद्यालयको किर्तिपुरको सेन्ट्रल लाइब्रेरीमा गएर खोज्नुभयो भने त्यो थेसिस गरेको पाइन्छ।
ए अब मैले जोड्न खोजेको 35 वर्ष तपाईँले शिक्षण पेसा अगाल्नुभयो, अहिले झन्डै 11 वर्ष भयो तपाईँ राजनीतिमा जोडिनु भयो, तर पार्टी बनेको अलि पछि हैन।
हजुर, अलि पछि। हजुर
अब अहिले राजनीति र शिक्षकको तुलना के, राजनीतिमा आएपछि चाहिँ कस्तो हुँदो रहेछ भन्ने तपाईँको थोरै अनुभव चाहिँ।
हजुर, ल thank you. यो प्रश्नप्रति म आभार व्यक्त गरेँ। सायद यो तपाईँले मलाई यो नसोधिएको भए केही कुरा छुट्थे भन्ने लाग्छ। तपाईँसँग प्रश्न पहिला के हुन्छु म भने, म एउटा सामान्य कालो ब्ल्याकबोर्डमा चकले घोट्ने एउटा टिचर हो। मलाई टिकापुरले चिन्थ्यो, अरूले चिन्दैन थियो है। जब यो 79 साल फागुन 3 गते निर्वाचन आयोगमा हामीले नागरिक उन्मुक्ति पार्टी दर्ता गरेर आइसकेपछि हामीले त्यसलाई फिल्डमा लगेर गयौँ। अब कोही छैन, शून्य छ, मुख्यकर्ता चाहिँ जेलभित्र छ है, संरक्षक भनेका छौँ, अनि पार्टीको जन्मदाता हो भनेका छौँ, अन्यायमा परेको हो भनेका छौँ, यो 72 सालको घटनाको यो दोषी होइन निर्दोष मान्छे हो भनेका छौँ। त्यसै गर्दाखेरि अनि सङ्गठन विस्तार गर्दै जाने क्रममा 4वटा पालिका जित्यौँ। त्यसपछि सङ्घ प्रदेशको निर्वाचनमा म धेरै पटक कञ्चनपुरदेखि झापासम्म म धेरै पटक गएँ र तपाईँहरू जस्तै मिडियामा मैले धेरै बोलेँ, धेरै बोलेँ, तर यो आवाजमा पनि दम हुँदो रहेछ, त्यो कुराको मैले प्रत्यक्ष अनुभव पनि गर्न पाएँ। मलाई देशले चिन्यो, धेरै जसो त आदिवासी धरतीपुत्रले चिन्यो। कतिपयले मलाई भनेको कुरा म हजुरसँग राख्छु है, यो दामोदर पण्डित नलेख के तैँले, दामोदर पण्डित नलेख, दामोदर थारू लेख भन्नुहुन्थ्यो क्या थारू साथीहरूले। किनभने मैले राखेका विचारहरू उहाँहरूलाई स्वीकार गर्ने बनाएँ कि, र मैले उठाएँ पनि भन्छु म। उहाँहरूभित्रको जो जस्तो त्यो 72 सालको घटना जब संविधान बन्दै गर्दाखेरि एमाले काङ्ग्रेस माओवादीभित्रका जति पनि थारू आदिवासीहरू थिए सबै आन्दोलनमा थियो। त्यो बेलामा काङ्ग्रेस एमाले माओवादी यो फरक फरक थिएन। 43,000 मत पाउनुभयो क्या, 43,341 मत हो रेशमजीले पाएको 74 सालको आम निर्वाचनमा, कैलालीको क्षेत्र नम्बर 1बाट जितेको। अब यो जगाउन फेरि सकिन्छ, यो फेरि जाग्छ। अनि हामीले पहिचानको मुद्दा उठाएको फेरि पार्टीले, अनि त्यही पहिचानको मुद्दालाई जोड्न सकिन्छ भन्यौँ। हामी कसियौँ, अध्यक्ष रञ्जिता श्रेष्ठ लगायत केन्द्रीय समितिका पदाधिकारीहरू हामी देशभरि डुल्यौँ अनि जोडिदिई आउनुभयो साथीहरू। स्थानीय तहको मतलब विजयपछि त धेरै साथीहरू जोडिन आउनु भएको छ। सबैको साथ सहयोग र समर्थनमा यो सशक्त बनेको हो यो पार्टी चाहिँ अहिले।
तर राजनीतिमा धेरै भन्छ नि बहानाबाजी गर्नुपर्ने, झुट बोल्नुपर्ने, त्यसपछि अनेक भन्छ नि अनेक कुराहरू गर्नुपर्ने रहेछ भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन अहिले?
नै एउटा ठिक भन्नुभयो, एउटा कुरा चाहिँ भन्छु, राजनीतिमा अलि झुटो चाहिँ बोल्नु पर्दो रहेछ है। मैले चाहिँ झुटो बोल्न नजान्ने भएको कारणले मलाई केही घाटा लाग्या हुनसक्छ होइन, केही जीवनका केही पहलुहरूमा। अहिले पनि म तपाईँलाई यस्तो भन्दाखेरि राजनीतिक कर्मीहरूलाई आँच आउन सक्छ, दुःख लाग्न सक्छ। राजनीति वास्तवमा यो फोहोरी खेल रहेछ है। यो
तर त्यही फोहोरी खेलमा तपाईँ छिर्नु भएको छ।
म पनि डुबुल्की मारेँ, नत्र भने म विशुद्ध अनि चक घोट्ने टिचर थिएँ, विशुद्ध घर स्कुल घर स्कुल, योदेखि बाहेकको दायाँ बायाँ मैले आफ्नो जीवनमा केही गरेन, थाहा पनि पाएन। तर यति हो कि मैले परिचय चाहिँ पाएँ। आज मलाई नागरिक उन्मुक्ति पार्टीले संस्थापक केन्द्रीय सदस्य मात्रै बनाएन, वरिष्ठ उपाध्यक्ष बनायो, प्रवक्ता बनायो।
प्रवक्ता बना।
पार्टीले त मलाई धेरै दियो नि, त्यो पाएको कारणले मैले पार्टीलाई पनि केही थोर बहुत अहिले सबै साथीहरूले स्वीकार गर्नुहुन्छ मलाई।
तर साँच्चै भन्ने हो भने त म त माइग्रेट भएको पात्रभित्र पर्छु। टोपी लाउने, यहाँ त थोरै यस्तो अनर्थ चाहिँ नलागोस्, टोपी लाउने र धोती लाउनेहरूको बिचमा गठबन्धन हुनुपर्छ।
तपाईँ त्यही हुनुहुन्छ,
म त्यही छु, धोती र टोपी मिल्नुपर्छ यो देशमा, मिलाउन सकिन्छ।
किनकि त्यो विभेद छ अहिलेसम्म।
छ, एकदमै छ नि, विभेद किन छैन? म यस्तो शब्द भनिराख्दाखेरि मधेसप्रतिका मधेसका साथीहरूलाई हेर्ने आँखा के बागमती प्रदेशको समान छ? म हजुरलाई पनि प्रश्न गरेँ, छैन नि त, विभेद छ। अब हामी के भन्छौँ निर्धक्कसँग, अब सिकेजीसँग बस्छौँ, आउनुहोस्, अब धोती टोपी मिलाउँ, अब बनाउँ देश,
मैले टोपी लगाएको छु, तपाईँ धोती लगाउनुहुन्छ, आउनुहोस् एक ठाउँमा आउँ।
आउनुहोस् एक ठाउँमा आउँ, यो विभेदलाई अन्त्य गरौँ यो देशबाट। र हाम्रो नारा छ सुशासन, समृद्धि र पहिचान, नागरिक उन्मुक्ति पार्टीको नारा हो। हामीले दुईटा राजनीतिक अभियान सञ्चालन गरेका छौँ। रेशमलाई त हामीले विचारक बनाउन खोज्या हो कि बनाउँछौँ पनि हामी। एउटा सैद्धान्तिक द्रष्टा जसरी मदन भण्डारी एमाले भित्रको एक खालको छ नि, पुष्पलालजी, बीपी, यस्तै नागरिक उन्मुक्ति पार्टीको विचारक हो रेशमलाल चौधरी। उसले वैज्ञानिक समाजवाद हो हाम्रो अन्तिम लक्ष्य भन्छौ, सङ्घीयतामा आधारित समाजवाद हो। रेशमलाल चौधरी नागरिक उन्मुक्ति पार्टीका दृष्टान्तहरू जन्माएका हुन् यी कुराहरू। यसैको व्याख्या गर्छौ अब रेशमलाल चौधरीले। के हो वैज्ञानिक समाजवाद, के हो संहितामा आधारित समाजवाद, यसको व्याख्या त यो हिसाबमा छ रेशम अहिले।
अब तपाईँहरूको दृष्टिकोण, जनमत पार्टी त सरकारमा छ, मन्त्री पनि सहभागी हुनुहुन्छ, तपाईँहरू चाहिँ बाहिर हुनुहुन्छ, तपाईँहरू पनि सरकारमा हुनुहुन्छ,
हजुर होइन, हामी पनि सरकारमा छौँ त। अहिले सङ्घमा चाहिँ हाम्रो नागरिक उड्डयन मन्त्रालयको राज्य मन्त्री अरुणजी हुनुहुन्छ, हामी सुपमा पनि फेरि मन्त्री छौँ सरकारमा।
राज्य मन्त्री हुनुहुन्छ, सरकारमा हुनुहुन्छ। अब यो सरकारलाई सही गतिमा गएको छ भन्ने लाग्छ तपाईँलाई? 2/3 नजिकको कङ्ग्रेस एमालेको सरकार प्रभावकारी रूपमा चलेन भनेर सडक तातिरहेछ कि?
हजुर हजुर।
तपाईँको दृष्टिकोण चाहिँ के?
अब पहिलो कुरा त यसमा म के राख्न चाहन्छु भन्नुहुन्छ भने संसदीय व्यवस्थाका केही नर्म्सहरू हुन्छन्। संसदीय व्यवस्थाको नर्म्स के हो त भन्दाखेरि सबभन्दा ठुलो दल सत्तामा जाने, त्यसपछिको सेकेन्ड लार्जेस्ट पार्टी प्रतिपक्षमा बस्ने, यो संसदीय व्यवस्थाको नर्म्स हो।
तर यहाँ उल्टो छ।
उल्टो छ, त्यही भएर यो सरकार राम्रो गतिमा चलेको छैन, किनभने यसले संसदीय नर्म्सलाई चाहिँ मानिराखेको छैन। यो त सर्वमान्य कुरा हो नि त। के हो त संसदीय व्यवस्था? खै त सत्ताधारी र प्रतिपक्षको कुरा खै त? अनि फर्स्ट र सेकेन्ड चाहिँ सत्तामा जाने, अनि हामीले दिएका छौँ,
तपाईँहरूले फेरि साथ दिने प्रश्न त हुन्छ नि, साथ त तपाईँहरूले दिनुभएको छ नि त फेरि।
तर भनेरै दिएका छौँ, यो संसदीय नर्म्स होइन भनेरै दिएको, भनेरै के भन्छन् यसलाई? आलोचनात्मक समर्थन।
आलोचनात्मक समर्थन गर्नु।
अब यसमा चाहिँ अब राम्रो दृष्टिकोण आउँछ, किनभने हामीले एउटा राम्रो वैज्ञानिक है, संसार प्रसिद्ध युनिभर्सिटीबाट है वैज्ञानिक क्षेत्रमा काम गरेर आएको साथी नेतृत्व भएको छौँ। अहिले मलाई पनि थोरै अब हामी ठिक हुन्छौँ होला। अब सहकार्य गर्दा बस्दा उठ्दा उहाँको सम्पर्कमा आउँदा धेरै कुराहरू हाम्रा धेरै अँध्यारा पाटाहरू अनि क्लियर हुँदै उज्यालिँदै जालान्। भोलि दुईवटा हाम्रो रेशमजी र सिके सर बस्ने बित्तिकै छोडिदिउँ सरकार, अब हामी यसरी जाउँ, प्लान सक्दैन, अब सक्दैन, यसबाट हामी पार लाग्न, यो देशलाई पार लगाउन सक्दैनौँ, अब यो भ्रष्टाचारदेखि बाहेक अब यो केही हुनेवाला छैन।
यो सरकारले केही गर्न सकेन।
सहर्ष ढङ्गले भोलि आउँछौँ, यसमा हामीलाई कुनै दुविधा छैन, हाम्रा साथीहरूलाई कुनै दुविधा, यदि खुसी हुनुहुन्छ हाम्रा जनप्रतिनिधिहरू कुरै नगर्नु।
अब यहाँ त कस्तो भयो भने दुईटा तपाईँले अगाडि भने जस्तै पहिलो दल दोस्रो दल मिलेका छन्, जनतामा एउटा आशा थियो, अपेक्षा थियो, त्यो हुन सकेन, तर राजावादीहरू हौसिए के अब त यहाँ राजा ल्याउनुपर्छ भन्ने नारा सडकमा गुन्जिँदैछ। तपाईँहरूको दृष्टिकोण चाहिँ के हो यसमा?
यसमा हामीलाई अहिले यसबारेमा हाम्रो भनाइ के मात्रै छ भन्दाखेरि, जस्तो तपाईँलाई के चाहिँ थाहा छ भने माधव नेपालजीको अध्यक्षतामा एउटा माननीय सांसदहरूको एउटा जनतामा जाने एउटा हुइम चल्यो, देशभरि व्यापी। अब अरबौँ रुपियाँ राष्ट्रको ढुकुटी खर्च भयो। तपाईँहरू के छ, के चाहनुहुन्छ, दिनुहोस् आफ्ना अभिमतहरू। जनताका अभिमतहरू जम्मा गरिए,
संविधान बनाउँदा
संविधान बनाउँदा खातका खात लगाइए, त्यसलाई प्रकाशित गरिएन, थन्काइयो।
थन्क्याइयो,
जनतालाई यो धोका भयो। जनता के चाहन्थ्यो? धर्म के चाहन्थ्यो? निरपेक्ष चाहन्थ्यो कि सापेक्ष चाहन्थ्यो? राजा सहितको प्रजातन्त्र सहितको सङ्घीयता चाहन्थ्यो कि राजा रहितको चाहन्थ्यो? त्यो त जनताले अभिमत दिएको थियो त, तर त्यसलाई बाहिर त प्रकाशित गरिएन। त्यो बेला म निर्धक्कसित के भन्छु भने हिन्दू धर्म यो देशको पहिचान हो भन्ने कुरा सम्पूर्ण जनताले दिएको थियो त्यो बेलामा, त्यही कारणले ल्याइएन। जनतालाई धोका दिएको कारणले यो अभिव्यक्ति आएको हो, नत्र भने राज संस्था त गइसकेको हो त, गणतन्त्र यो देशमा आइसक्यो त। अनि अहिले राजतन्त्रको कुरा किन उठिरहेछ भन्दाखेरि जनतालाई ढाँटेपछि, जनतालाई धोका दिएपछि यो उठेको कुरा हो। म यति भन्छु, फेरि हाम्रो नीति के हो त्यो भन्नुभन्दा पनि अब यो देशमा जनता के चाहन्छ कि जनताले चाह्यो भने जनता जनार्दन हो, जनता न्यायाधीश हो।
यदि राजा ल्याउन चाहे भने कसैले रोक्नेवाला छैन।
चाह्यो भने आउँछ, जनताले चाह्यो भने कसले रोक्ने भने, जनताले चाह्यो भने कसले रोक्ने? दलले रोकेर रोकिन्छ। हिजो माओवादीले पनि जनताले साथ दिएको। उदाहरण हेर्नुहोस् न, 64 सालको माओवादी 70 सालमा आउँदा के भयो? जनताले 64 सालमा कहाँ पुर्याए?
अहिले 79मा आउँदा के हालतमा पुग्यो
70 के हालतमा पुगेको छ? जनता त जनार्दन हो नि, न्यायाधीश हो। अहिले जनताले चाहिरहेछ भने
त्यो सम्भावना देखिन्छ सडकमा आएको त्यो माहौलमा।
देखिन्छ, जनता नै हो माहौलमा।
अब अन्त्यमा के भन्न चाहनुहुन्छ यो पार्टी एकता सँगसँगै राष्ट्रिय राजनीतिका विषयमा?
हजुर, अब सबभन्दा पहिले त हामी जनमत पार्टीसँग एकताको जो कुरा आइरहेछ अहिले बाहिर सतहमा, हामीले पनि केन्द्रीय समितिको बैठक सम्पन्न गरेका छौँ। दुवै खालका प्रतिक्रियाहरू देखिरहेछौँ, आइरहेछन्। एक थरी उत्साह, उमङ्ग, जोस, जाँगरका साथ साथीहरू फर्किराख्नु भएको छ र धरातलमा फेरि पनि एक खालको छ। धेरैको प्रतिक्रिया के मात्रै छ भन्दाखेरि चुनाव चिन्ह के हो, यो चाहिँ छ फेरि है। किन
चुनाव चिन्ह के राख्नुहुन्छ?
भन्दाखेरि थारू जातिको त्यो सांस्कृतिक चिन्ह छ कि त्यो ढकिया भन्यो भने मर्दा पनि त्यही ढकिया चाहिने, जन्मिँदा पनि त्यही ढकिया चाहिने, जे गर्दा पनि त्यही ढकिया चाहिने, सुन्दरता पनि त्यही ढकियामाथि ढकिया बोकेर हिँडेका महिलाका थारू महिलाका अनुहार हेर्नु त बाफरे कान्ति कावाहरू देखिने। अनि त्यसलाई उनीहरूले आफ्नो अपनत्व मानिरहेको, त्यो आफै बनाउने फेरि उहाँहरू महिला थारू महिलाले चाहिँ बनाउने हो, त्यो अरू कसैले बनाउँदैन। कहीँ उद्योग छैन त्यसको, कहीँ कल कारखाना छैन त्यसको, आफ्नै हातले बुन्ने हो। त्यसको चाहिँ छ अलिकति होइन। यसको त अब दुवै दल बस्दाखेरि त त्यो मर्मलाई सब दुवैले बुझ्नुहुन्छ भन्ने लाग्छ। अर्कोतिर फेरि अरूलाई अब डर पसिरहेछ, के हो यो, अब यिनीहरू मिले भनेदेखि जस्तो भनौँ न, भाग कसको खोसिने हो? म हजुरलाई पनि प्रश्न गर्छु, यदि जनमत पार्टीसँग नागरिक उन्मुक्ति पार्टीको एकता भइसकेपछि तपाईँले अघि नै एउटा शब्द प्रयोग गर्नुभएको थियो, म त्यसैलाई फेरि रिटर्न गरेँ, तराईको एउटा सशक्त वैकल्पिक शक्ति बन्छ। भाग कसको खोसिने? काङ्ग्रेसको। भाग कसको खोसिने? एमालेको। भाग कसको खोसिने? माओवादीको, पुराना दलको, यति भनौँ है त। त्यो भाग खोसिने डरले चाहिँ थोरै आतङ्कित, अनि हामीलाई पनि कहीँ कतै फेरि षड्यन्त्र कुनै न कुनै रूपको गरेर, यहाँ त निष्पक्ष त यो देशमा त केही पनि छैन, न अदा
कतै भाग्न लाग्छन् कि?
केही गर्छन् कि हामीमाथि, यो सतर्क चाहिँ हामीलाई बनाछन्। फेरि यसले हामीलाई घाटा चाहिँ लगाउँदैन, सतर्क बनाउँछ। किनभने न्यायालय पनि त यहाँ त दलको न छ होइन, त्यही भएर सबै संवैधानिक निकायहरू यो देशका स्वतन्त्र छैनन्। त्यसैले हामीलाई यो प्रवृत्तिले सशक्त बनाएको छ र मैले यही तपाईँको बागमती टेलिभिजनको माध्यमबाट सम्पूर्ण साथीहरू, देशभरिका साथीहरूलाई मेरो अनुरोध के छ, केही नआत्तिनु होला, हामी ठिक बाटोमा छौँ। हामीलाई कसैले विचलित, जति विचलित बनाउन खोज्छ हामी त्यति सशक्त र त्यति शक्तिशाली भएर अगाडि जान्छौँ। र अन्त्यमा मैले तपाईँ लगायत तपाईँको सम्पूर्ण बागमती टेलिभिजनको परिवारलाई धन्यवाद दिन्छु। नागरिक उन्मुक्ति पार्टीको प्रवक्ताको र वरिष्ठ उपाध्यक्ष हैसियतले मलाई पार्टीका केही कुरा राख्ने अवसर दिनुभयो, यसप्रति म आभार प्रकट गर्दै, म कृतज्ञता प्रकट गर्दै तपाईँप्रति आभार व्यक्त गर्छु। धन्यवाद।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीका बीचमा हुन लागेको पार्टी एकता र त्यो सँगसँगै राष्ट्रिय राजनीतिका विषयमा पनि कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो नागरिक उन्मुक्ति पार्टीका वरिष्ठ उपाध्यक्ष तथा प्रवक्ता दामोदर पण्डित। हवस् त अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।